हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब र लाइक गरिदिनु होला। र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ।
आज पनि मैले एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको जानकारीमूलक भिडियो चाहिँ राष्ट्रिय परिचय पत्र र बैंक खातासँग सम्बन्धित रहेको छ र भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपाल राष्ट्र बैंकले चाहिँ 2081 12 27 गते चाहिँ बैंक तथा वित्तीय संस्था नियमन विभागबाट चाहिँ एउटा सर्कुलर जारी गरेको छ। जुन सर्कुलर चाहिँ क, ख र ग वर्गको बैंक तथा वित्तीय संस्थाहरूलाई जारी गरेको हो र यो सर्कुलर अनुसार चाहिँ बैंक तथा वित्तीय संस्थालाई जारी गरिएको एकीकृत निर्देशिका 2071मा यसै साथ संलग्न तालिका बमोजिम संशोधन परिमार्जन थप गरिएको हुँदा सोही बमोजिम गर्न गराउन हुन नेपाल राष्ट्र बैंक 2058को दफा 79ले दिएको अधिकार प्रयोग गरी यो निर्देशन जारी गरिएको छ भनिएको छ। र त्यो के रहेको छ अब म तपाईहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। नेपाल बैंक यस बैंकबाट इजाजत प्राप्त क, ख, ग वर्गको बैंक तथा वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशिका 2071मा संशोधन परिमार्जन तथा थप सम्बन्धमा भनिएको छ। जस्तै यो चाहिँ निर्देशन नम्बर 19 81 को बुँदा नम्बर 2 को मा उपबुँदा 1 मा को घमा संशोधन गर्ने भनिएको छ। पहिला चाहिँ के थियो भन्दाखेरि बैंक तथा वित्तीय संस्थाले चाहिँ 2081 को माघ 1 गतेदेखि राष्ट्रिय परिचय पत्रको विद्युतीय अभिलेखमा रहेको विवरणको पहुँचका आधारमा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बरको विवरण यकिन गरी अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बरका आधारमा खाता खोल्ने व्यवस्था मिलाउनु पर्नेछ भनिएको थियो। 2081 को एउटा सर्कुलर जारी गर्दै बैंक तथा वित्तीय संस्थाले चाहिँ हामीले खाता खोल्दाखेरि चाहिँ हाम्रो राष्ट्रिय परिचय पत्र चाहिँ अनिवार्य गरेको थियो। यो चाहिँ राष्ट्रिय परिचय पत्र साथै हाम्रो आफ्नै नाममा सिम दर्ता हुनुपर्ने र आफ्नै नामको सिम भएमा मात्र हामीले बैंक तथा वित्तीय संस्थामा चाहिँ खाता खोल्न सक्छौँ भनेको थियो। त्यसमा चाहिँ के संशोधन गरेछ त्यो हेरौँ। त्यसमा चाहिँ अब चाहिँ के भयो भन्दाखेरि बैंक तथा वित्तीय संस्थाले 2081 को माघ 1 गतेदेखि चाहिँ राष्ट्रिय परिचय पत्रको विद्युतीय अभिलेखमा रहेको विवरणको पहुँचका आधारमा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बरको विवरण यकिन गरी अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बरका आधारमा खाता खोल्ने व्यवस्था मिलाउने भनेको राष्ट्रिय परिचय पत्र चाहिँ अनिवार्य गरेको थियो। अब चाहिँ के संशोधन गर्यो भन्दाखेरि चाहिँ तर विदेशमा बसोबास गरिरहेका नेपालीहरूका लागि नागरिकले विदेशमै बसी अनलाइन मार्फत इजाजत प्राप्त संस्थामा खाता खोल्नु पर्दा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर बाहेकका अन्य आवश्यक कागजात लिएर समेत खाता खोल्न सक्नेछन् र यसरी खोलिने खाताका सम्बन्धमा निज खातावाला नेपाल फर्किएको 35 दिनभित्रमा सम्बन्धित इजाजत प्राप्त संस्थाले राष्ट्रिय परिचय पत्र विवरण लिई अद्यावधिक गर्नुपर्नेछ। साथै आफ्नो हेरचाह आफै गर्न नसक्ने अशक्त असहाय नागरिकले राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर बाहेकका अन्य आवश्यक कागजात संलग्न गरेर समेत बैंक खाता खोल्न र कारोबार गर्न सक्नेछ भनेर चाहिँ यो सर्कुलर आएको छ। पहिला चाहिँ विदेशमा हुनुहुने, यदि विदेशमा तपाईँ हुनुहुन्छ भने तपाईँलाई चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य थियो। तर अहिले चाहिँ तपाईँ यदि विदेशमा हुनुहुन्छ भने चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य छैन। राष्ट्रिय परिचय पत्र बिना नै तपाईँले खाता खोल्न सक्नुहुनेछ र त्यसरी खोलिएको खाता चाहिँ तपाईँ नेपाल आएको 35 दिनभित्रमा चाहिँ तपाईँले चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ पुनः बैङ्कमा पेस गर्नुपर्ने हुन्छ। र अहिलेको लागि चाहिँ अलि सहज गरिदिएको छ विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूको लागि। यदि खाता खोल्न चाहनुहुन्छ भने तपाईँले अन्य कागजातहरू चाहिँ पुरा गर्नुपर्यो, तर राष्ट्रिय परिचय पत्र चाहिँ अनिवार्य छैन। तर नेपालको केसमा भने तपाईँहरू यदि नेपालमा चाहिँ खाता खोल्न चाहनुहुन्छ भने अथवा नेपालमा कुनै पनि बैङ्कमा खाता खोल्न चाहनुहुन्छ भने नेपालमा चाहिँ तपाईँहरूलाई अनिवार्य रूपमा चाहिँ राष्ट्रिय परिचय पत्र र तपाईँको आफ्नै नाममा दर्ता भएको सिम कार्ड चाहिँ अनिवार्य रूपमा चाहिँ हुनुपर्नेछ। यदि तपाईँहरू मोबाइल ब्याङ्किङ लगायत अन्य चाहिँ तपाईँहरूले चाहिँ यदि मोबाइल ब्याङ्किङ हैन अन्य सेवा लिनको लागि चाहिँ तपाईँ मोबाइल नम्बर राख्न चाहनुहुन्छ भने चाहिँ तपाईँले आफ्नै नाममा दर्ता भएको सिम चाहिँ अनिवार्य गरेको छ। र अलिकति अब यो सर्कुलर अनुसार चाहिँ अलिकति सहज बनाइदिएको छ नेपाल राष्ट्र बैंकले, किनकि अब विदेशमा तपाईहरुले अब अनलाइन मार्फतै तपाईहरुले राष्ट्रिय परिचय पत्र बनाउने सुविधा छैन। तपाईहरुले अब राष्ट्रिय परिचय पत्र बनाउनका लागि यदि अनलाइन फारम भर्नुभयो भने पनि तपाईले बायोमेट्रिकको लागि पुनः चाहिँ अब कार्यालयमा जानुपर्ने हुनाले अब त्यसकारण चाहिँ यो चाहिँ अलि सहज बनाइदिएको छ। अब तपाईहरुले विदेशबाट खाता खोल्दै हुनुहुन्छ भने तपाईलाई चाहिँ अब राष्ट्रिय परिचय नचाहिने भएको छ। र अब नेपालमा हुनुहुन्छ भने चाहिँ तपाईले राष्ट्रिय परिचय पत्र चाहियो। तपाईको यदि कार्ड आएको छैन भने नम्बर मात्र लिएर जानुभए पनि भयो, आवेदन फारम लिएर जानुभए पनि भयो। अब तपाई नम्बर कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ यही नेपाली सेयर इन्फोको च्यानलमा रहेको छ। तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर पत्ता लगाउनको लागि तपाईले फाइन्ड my NID card भनेर चाहिँ गुगलमा गएर हान्नुभयो भने त्यहाँ वेबसाइट आउनेछ। त्यहाँ तपाईले नाम, आफ्नो जन्ममिति र जारी मिति हान्नुभयो भने तपाईले चाहिँ आफ्नो सजिलै राष्ट्रिय परिचय पत्रको नम्बर प्राप्त गर्न सक्नुहुन्छ। र आफ्नै नामको सिम आफ्नो नाममा दर्ता छ कि छैन भनेर हेर्नको लागि पनि तपाईले चाहिँ यसैमा भिडियो छ, त्यो दुवै भिडियो चाहिँ म लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँबाट तपाईले चाहिँ भिडियो हेरेर आफ्नो नाममा सिम दर्ता छ कि छैन त्यो हेरेर आफ्नो नाममा चाहिँ ल्याउन सक्नुहुनेछ। र राष्ट्रिय परिचय पत्र कसरी पत्ता लगाउने त्यसको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। यो चाहिँ एनआरबीले सर्कुलर जारी गरेर चेन्ज गरेको छ। हस् त धन्यवाद, आजको लागि यति नै। यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। हस् त धन्यवाद।